र छोरीको लागि छोरीलाई बचाइदिनु हार्दिक अनुरोध।
बचाइदिनु, उपचार गर्ने खर्च जुटाइदिनु भन्नुहुन्छ। कक्षा 5 मा पढ्ने तपाईँ हाम्रो जस्तै एउटा छोरी जुन 9 वर्षकी छिन्, उहाँलाई के समस्या भएको थियो र उहाँको आज किडनीमा यति धेरै समस्या आयो?
छोरी कान्छी छोरी मेरो, उसलाई नै यो समस्या किडनीको समस्या छ। विगत एक महिना भयो, एक महिनादेखि बढी भइसक्यो उसको उपचार गरिरहेको छौँ।
दर्शकबिन स्वागत छ यहाँहरू सम्पूर्णमा। मेरो नाम हो चन्द्रमन राई। यति बेला हामी गौरद नगरपालिका वडा नम्बर 8 बाट अलिकति भित्रपट्टि छौँ, जहाँ चाहिँ जुरोपानी पनि भन्ने गर्छन्। र यति बेला हामी एक परिवारको एकदमै दुःख दान्य भिडियो तपाईँहरूमाझ लिएर आएका छौँ। हेर्नुहोस् त दर्शकबिन, 9 वर्षको सानै उमेरमा यसरी किडनीको उपचार गर्नु परेको छ। तपाईँ हाम्रो छोरीसम्मको यी छोरी हेर्नुहोस् त, आज यी छोरीलाई आज किडनीको समस्या छ, कसरी बचाउने भन्ने उहाँहरूलाई धेरै समस्या छ। आज बिहान बेलुका जेला मजदुरी मिस्त्री काम गरेर हरेक बिहान बेलुका छाक टार्न धौधौ परेको अवस्थामा पढाइ सँगसँगै यसरी उपचारको क्रममा हप्तामा दुईचोटि डायलिसिस गरेर उहाँ उपचारको क्रममा हस्पिटल पुग्नुपर्ने हुन्छ।
20-22 गतेतिरबाट यो हामीलाई थाहा भएको हो। मुङ्सिर।
अहिले कुन हस्पिटलमा देखाउँदै हुनुहुन्छ?
अहिले बीपी कोइराला धरान।
ए, के भन्दै हुनुहुन्छ डक्टरले?
डक्टरले अब त्यो किडनीको अब डायलिसिस गर्ने, अब के गर्ने, अब त्यो हामीलाई भन्नुभएको छ, डायलिसिस गर्नुपर्छ अब हप्ताको दुईचोटि। र अनि अब यहाँदेखि धाउनु पनि अलिक अप्ठ्यारै भइरहेछ। यता आमा पनि बित्नुभयो, अनि अब छोरीलाई उता हप्तामा कुदाउँदै यो गर्दै अब काम नगरेर त हाम्रो केही पनि चल्दै चल्दैन।
हेर्नुहोस् त दर्शकबिन, ओह्रालो लागेको मृगलाई सबैले लखेट्छ भनेको जस्तै उहाँको आमा पनि बित्नुभयो। सँगसँगै आमा बितेको केही दिनमै छोरीको अवस्था अथवा छोरीलाई हस्पिटल लाँदै गर्दा आमा बित्नुभयो।
हजुर, छोरीलाई लग्यौँ एक दिन अगाडि शुक्रबार, शनिबार आमा बित्नुभयो।
अब आज हेर्नुहोस् त, तपाईँसँग आर्थिक अवस्था छैन, एउटा कलकलाउँदो छोरी, पढ्दै गरेको छोरी पढाउँला केही गरौँला भन्ने अवस्थामा उपचार नहुँदा छोरीको उपचार यदि सम्भव गर्न सकिएन, आर्थिक अवस्था भएन भने त समस्या होला।
सहयोग अब हजुरहरूकै हो, अब हजुरहरूलाई अब नमस्ते गर्छु र छोरीको लागि छोरीलाई बचाइदिनु हार्दिक अनुरोध।
हेर्नुहोस् त दर्शकबिन, तपाईँहरूको अगाडि एउटा छोरीको लागि भिख माग्दैछन्। यी छोरी तपाईँको छोरी हो, मेरो छोरी हो। तपाईँ र मेरो छोरी र यी षडानन्द राजवंशीको छोरीमा के फरक छ? यी कक्षा 5 मा पढ्दै गरेको 9 वर्षको एउटा सन्तान, एउटा छोरी आज किडनीको डायलिसिस गर्न हस्पिटल बारम्बार धाउने, 1 रुपियाँ सुक्को छैन र आज यति धेरै रिपोर्टहरू छन्, वार्डले दिनुभएको छ, नगरले गर्नुभएको छ, स्थानीय सरकारले, तर उहाँहरूले गरेको मात्रैले नपुग्ने अवस्था भएर यहाँ मिडियामा आउनुभएको छ। आज भावेल भएको छ। सानो छोरी नरुनु है, के भन्नुहुन्छ अब सानो छोरी? तपाईँलाई उपचार गर्न पढ्न मन छ नि त, होइन नानु? भन्नुहोस् त, तपाईँको नाम?
बोल बोल, नाम नकोही।
राजकुमारी राजवंशी।
कतिमा पढ्नुहुन्छ नानु?
5मा।
5मा। कुन स्कुल?
श्री अन्नदा आधारभूत विद्यालय।
सबैले बोल।
बचाइदिनु, उपचार गर्ने खर्च जुटाइदिनु भन्नुहुन्छ। ठिक छ। हेर्नुहोस् त दर्शकबिन, यो चाहेर पनि मान्छेलाई कहिले पनि यस्तो नहोस् है। कान्छी छोरी ठुलो छोरी अथवा माइली छोरी ठुलो छोरी कक्षा 5मा पढ्छिन् यिनी र यिनी कक्षा 8मा पढ्छिन्। आज बहिनीको नवजीवनको लागि तपाईँहरू माझ यसरी हाइगुहार गर्नु परेको छ। फेरि पनि म जानकारी गराउँ, सबैजनाले यो भिडियो जति सक्दो सहयोग गर्नुहोला, नसके यो भिडियो सक्दो सेयर गरेर सहयोगदाताको हातसम्म पुर्याइदिनु होला। आज यति धेरै डकुमेन्ट लिएर मिडियामा आउन कसैलाई रहर हुँदैन। आज यी बाध्यता र परिस्थितिको सामना गर्दै छोरीको नवजीवन कतै मिल्छ कि भन्दै आज यसरी आउनुभएको छ। चाँडै ठिक हुन्छ भन्नुहुन्छ हो। अब तपाईँले यहाँ मिडियामा आउनु भएको छ, सबैजनाको माया पाउनुहुन्छ, सबैजनाले तपाईँलाई छोरी भनेर सहयोग गर्नुहुन्छ। तपाईँ नआत्तिनुहोस् हस्।
हस् भन्नु न।
हस्।
तपाईँ ठिक हुनुहुन्छ। अब सबैको माया आशीर्वाद पाएर अनि त्यस पछाडि तपाईँ स्कुल जानुहोस्।
फेरि पनि घरको अवस्था नाजुक भएको कारणले गर्दा हप्तामा दुईचोटि डायलिसिस गराउन घोपा लानुपर्ने अवस्था भएकोले र सम्पूर्ण सहयोगी दाताहरूलाई म मेरो तर्फबाट अथवा टोल विकासको तर्फबाट यो नानीलाई भरिसके सहयोग दिएर बचाउँ भन्ने अनुमति लिँदै म मेरो दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। हेर्नुहोस् त दर्शकवृन्द, आज नगरपालिका वार्ड अध्यक्ष सँगसँगै टोल विकासका अध्यक्ष पनि जोडिनु भएको छ। यी छोरीलाई बचाउनको लागि एउटा उदाहरणीय बनेको छ। आज सबैजना मिलेर यी छोरीलाई यो समाजै मिलेर बचाउने एकदमै ठुलो प्रयास छ। तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, म बारम्बार तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले जति सक्दो यो भिडियोलाई सेयर गरेर सहयोगदाताको हातसम्म पुर्याइ।